प्रभुलाई महिमा होस्। म सोध्दिनँ तपाईँ कस्तो हुनुहुन्छ भनेर, तर प्रभुले तपाईँलाई स्वस्थ राखेरै नि यहाँ हुनुहुन्छ। आमेन। तर यदि झुक्किएर बिरामी आउनुभएको छ भने प्रभुले हिलिङ गर्नुहुन्छ। आमेन। प्रभुले चङ्गाइ गर्नुहुन्छ। प्रभु महान हुनुहुन्छ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। सबैजनाले भजन सङ्ग्रहको पुस्तक 107 लाई निकाल्नुहोस् न। त्यसको म धेरै पढ्दिनँ, दुई तिनवटा खण्ड पढेर अगाडि बढ्न गइरहेको छु। 13मा यसरी लेखिएको छ, तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। सबले भनेछ आमेन। 14ले भन्छ, उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनु भयो। तिनीहरूले परमेश्वरको अचम्मको प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाए। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक यहोवा परमेश्वर, सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। म तपाईँको वेदीमा अहिले उभिएको छु प्रभु। जुन मेरो मानसिक हिसाबले गरेको तयारी छ प्रभु, त्यसलाई मैले एकतिर राखेर तपाईँको आत्मालाई प्रभु यस घडी म प्रकट गर्दैछु। तपाईँको आत्माले लिड गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। अब यो हामीले हेर्दै गर्दाखेरि विशेष गरेर यो एकदम सङ्कष्टमा परिरहेको थियो जतिखेर इजरायलीहरू बन्धनमा थिए, अनि त्यो बन्धनबाट कसरी निस्किने एकदम गाह्रो अवस्था थियो। अनि पनि परमेश्वरले त्यो बन्धनबाट निकालेर है आज कनान देशमा लाँदै गर्दाखेरि आज हामी हेर्छौँ त्यहाँनिर धेरै बन्धनहरू थियो, त्यहाँनिर मिश्रीहरूले राखेका धेरै समस्याहरू थियो प्रियहरू, तर पनि परमेश्वरले त्यहाँबाट निकाल्नु भयो। आज म तपाईँलाई यहाँबाट विशेष गरेर मण्डलीलाई म उत्साह गर्न चाहन्छु, हामीले एउटै कुरा गर्नुपर्छ, त्यो हो पुकार। आमेन। जब इजरायलीहरूले परमेश्वरतिर फर्केर पुकार गर्थे अथवा प्रार्थना गर्थे अथवा परमेश्वरमाथि अन्तर्विन्ती गर्थे, परमेश्वरले सुन्नुहुन्थ्यो। आमेन। अनि परमेश्वरले सुनिसके पछाडि फेरि त्यहाँबाट छुटकारा दिनुहुन्थ्यो उहाँले। आज धेरै मण्डलीहरूले परमेश्वरमा सङ्कष्ट आउँदै गर्दाखेरि पुकार्नु छोडेका छन्। किन? किनभने परमेश्वरमाथि उनीहरूको भरोसा हराइसकेको छ। परमेश्वरमाथि भरोसा हुने मानिसले चाहिँ परमेश्वरलाई नै खोज्छ अनि उहाँबाट समाधानलाई आज लिन खोज्छ। तर धेरै मानिसहरूले अहिले बुद्धिको कुराहरूमा, संसारको कुराबाट लिने कुरा गर्छन् अनि त्यहाँबाट चाहिँ समस्या अझै फैलिएर जान्छ। धेरै मानिसहरूले सङ्कष्टमा जब जब हामी पुकार्छौँ भनेदेखि परमेश्वर सङ्कष्टमा सधैँ हाजिर रहनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि के भनेको छ भने, तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे। कसको पुकार गर्ने आज हामीले भन्दाखेरि परमेश्वर, जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, जसले सारा सृष्टिलाई रच्नुभयो, अनि उनै परमेश्वरलाई पुकार गर्न थाले। हामीलाई थाहा छ इजरायलीहरूको जीवनमा धेरै समस्याहरू आयो प्रियहरू, धेरै सङ्कष्टहरू आयो, अनि उनीहरूले परमेश्वरमाथि पुकारेका छन्। त्यो मध्येमा हामी मोसालाई हेर्दै गर्दा मोसाको जीवनमा धेरै चुनौतीहरू थिए। इजरायलीहरूले कति गनगन गरे, तर पनि मोसाले परमेश्वरमाथि पुकार गरिरहेका थिए। अनि परमेश्वरमाथि पुकार गर्दै गर्दाखेरि के भयो? परमेश्वरले त्यो आवाजलाई सुन्नुभयो र परमेश्वरले त्यसको समाधानहरू पठाउनु भएको छ। आमेन। धेरैचोटि मानिसहरू सङ्कष्ट पर्दै गर्दाखेरि आज आत्तिएर संसारको मानिसतिर पुगिहाल्छ। बाइबलले भन्छ, नाकबाट सास फेर्नेहरूसँग भरोसा नगर। त्यो मानिसहरूसँग जसले भरोसा गर्छ त्यो श्रापित होस् भन्छ यर्मियाको पुस्तकले। तर आज म तपाईँलाई यहाँबाट उत्साह गर्न चाहन्छु कि परमेश्वरमाथि भरोसा हामीले राख्नुपर्छ। आमेन। र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। आमेन। धेरै मलाई थाहा छैन, आज मेरो स्पिरिटमा यो कुराहरूलाई देख्दैछु, सङ्कष्टमा परिरहेको कुरा र आपतमा परिरहेको कुरा म देख्दैछु। त्यहाँनिर प्रार्थना गर्दै थिएँ, आराधना गर्दै गर्दा, अनि यो वचन मलाई ठ्याक्कै याद आयो। अनि मैले पवित्र आत्मालाई यही भन्छु। आमेन। मैले तयार गरेको कति मिठो छ त्यहाँनिर नोटहरू, तर कुनै दिन आउला त्यो पनि। तर प्रभुलाई म धन्यवाद दिन चाहन्छु आजको लागि। तपाईँहरूको जीवनमा धेरै बन्धनहरू छ प्रियहरू, त्यो बन्धनहरू आज खोलिदिँदै हुनुहुन्छ परमेश्वरले। हजुर, दुईजनाले मात्रै आशिष पायो, अरूले पाएन। हजुर, बन्धनहरूलाई खोलिदिँदै हुनुहुन्छ परमेश्वरले। त्यो बन्धनहरूलाई टुक्रा टुक्रा पारिदिँदै हुनुहुन्छ परमेश्वरले। आमेन। यही दुईटा कुरा गर्न चाहन्छु आज, धेरै छैन तपाईँहरूको लागि। परमेश्वरले यो दुईटा कुरा गर्दै हुनुहुन्छ। हालेलुया। कतिजनालाई फ्री भएको मनपर्छ, कतिजनालाई स्वतन्त्र भएको मनपर्छ। हजुर, त्यो व्यक्तिहरूलाई आज स्वतन्त्र गर्न चाहनुहुन्छ परमेश्वरले। प्रभु येशू किन आउनुभयो थाहा छ? प्रभु येशूले चाहिँ बन्धनहरूमा परेकालाई खोल्नको लागि आउनुभएको छ। जब लाजरस मृत्युमा गएको थियो, उसलाई बाँधेको थियो, अनि जब परमेश्वरले प्रभु येशू ख्रीष्टले त्यसको बन्धनहरू खोलिदिए, त्यो कात्रोहरू खोलिदिए भन्नुभयो, अनि खोलिसके पछाडि ऊ हिँडेको छ। आमेन। आज धेरै जनाको जीवनमा त्यो बाँधिएको छ, तर येशू ख्रीष्टले त्यो खोलिदिँदै हुनुहुन्छ। हालेलुया। अनि उहाँले स्वतन्त्र बनाउन चाहँदै हुनुहुन्छ। आमेन। किनभने परमेश्वरले हामीलाई जहिले पनि एकदम उहाँको महिमा गर्नको लागि बाँधिएर बसेको उहाँ चाहनुहुन्न, उहाँसँग खुल्ला भएर अगाडि बढेको उहाँ चाहनुहुन्छ। हामीलाई थाहा छ इजरायलीहरू धेरै बन्धनमा दासत्वमा बसेका थिए। परमेश्वरले जब प्रस्थानको पुस्तक हामीले हेर्दै गर्दा रातभरि परमेश्वरले यति ठुलो काम गर्नुभयो, स्वतन्त्र गरिदिनु भएको छ। आमेन। मलाई थाहा छैन, त्यो स्पिरिटलाई म देख्दैछु धेरै मानिसहरूको जीवनमा आज स्वतन्त्रताको कुराहरूलाई म घोषणा गर्दैछु। आमेन। तपाईँहरूको जीवनमा स्वतन्त्रता परमेश्वरले ल्याउँदै हुनुहुन्छ। मलाई थाहा छैन तपाईँले मलाई कहाँ देख्नुभयो पास्टर दिल्ली म बाँधिएको, तर परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ तपाईँहरूलाई बाँधिएको छ, तर परमेश्वरले खोल्दै हुनुहुन्छ। आमेन। किनभने के भन्नुभएको छ भन्दाखेरि यहाँले उहाँको वचन हामी, उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूको बन्धनलाई टुक्रा टुक्रा पारिदिनु भयो। आमेन। आज परमेश्वरले तपाईँ र मलाई एउटा उज्यालो ठाउँमा लान चाहनुहुन्छ। त्यो बन्धनहरूबाट छुटकारा दिएर आज उहाँको नजिकतामा लिएर जान चाहनुहुन्छ। आमेन। आज धेरै मानिसहरूको जीवनमा यो बन्धनहरू छ। कतिजनाको जीवनमा आफ्नो परिवारमा बन्धन छ, सेवकाई जानै आउनै पाउँदैन, कि श्रीमानले भनेको मान्नु पर्यो कि श्रीमतीले भनेको मान्नु पर्यो। परमेश्वरलाई पुकार छैन। त्यो बन्धनबाट पनि परमेश्वरले आज छुटकारा दिँदै हुनुहुन्छ। ताली बजाउनुहोस् न यस घडी। परमेश्वरले स्वतन्त्र गर्न चाहँदै हुनुहुन्छ। परमेश्वरले स्वतन्त्र गर्न चाहँदै हुनुहुन्छ। आमेन। कतिजनाको हरेक बन्धनहरू छ, त्यो बन्धनहरू आज परमेश्वरले खोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई स्वतन्त्र गर्न चाहनुहुन्छ आजको दिनमा। मलाई थाहा छैन कतिजनाले हिजो अस्तिको छुटकाराको लागि परमेश्वरको दासले गर्नुभयो होला, तर मैले जुन कुरा म आराधना गर्दै थिएँ परमेश्वरले मलाई ठिक्कै लाइट गरिदिनु भयो यो वचनको लागि। म धेरै धेरै टाढा जाँदिनँ, यहीँबाट आज हामी हेर्दैछौँ। म यहाँ घोषणा गर्दै गर्दा तपाईँहरूको जीवनमा के हुँदैछ? बिस्तारै त्यो बन्धनहरू खोलिँदैछ। आमेन। तपाईँ स्वतन्त्र भएको महसुस गर्न थाल्नुहोस् अब बिस्तारै, किनभने उहाँको आत्माले मात्रै तपाईँलाई स्वतन्त्र बनाउन सक्छ। मलाई थाहा छैन यो गीत भाइ रविलाई आउनुभयो भने यति राम्रो हुन्थ्यो। गाउँदा गाउँदै परमेश्वरको उपस्थितिले के गर्नेछ? हामीलाई स्वतन्त्र गर्नेछ, छुटकारा गर्नेछ। जब म बोल्दै जान्छु तपाईँहरूको जीवनमा त्यो बन्धनहरू खुस्किँदै जान्छ। तपाईँले देख्नुहुन्न यो शरीरको आँखाले, तर परमेश्वरले काम त्यो गर्दै हुनुहुन्छ। मलाई थाहा छैन, त्यो स्पिरिट मलाई कन्फिडेन्स छ कि तपाईँहरूको जीवनमा त्यो छुटकारा आइरहेको छ। आमेन। जब हामी यही भजन सङ्ग्रहको पुस्तकमा, कसैले मलाई सहायता गर्नुहोस्, 46:1 पढौँ त। हालेलुया।
परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ।
परमेश्वर को हुनुहुन्छ? हाम्रो शरण स्थान। 46:1 होइन दिदी? ओके।
सङ्कष्टमा सधैँ हाजिर रहने सहायता।
सङ्कष्टमा को सधैँ हाजिर रहनुहुन्छ? प्रभु। आज धेरै मानिसहरूले सङ्कष्टमा ख्रीष्ट येशूलाई राख्दैन, ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा उनीहरूले महसुस गर्दैन। तर प्रभुले के भन्दै हुनुहुन्छ यहाँ? सधैँ हाजिर रहने हुनुहुन्छ। पास्टर युसुफ सधैँ हुनुहुन्न प्रियहरू तपाईँको सङ्कष्टमा। पास्टर दिल्ली हुँदैन, एल्डरहरू हुँदैन, तपाईँहरूलाई कोही पनि व्यक्ति हुन सक्दैन, तपाईँको नजिकको मित्र हुन सक्दैन, तपाईँको नजिकको श्रीमान हुन सक्दैन। तर को हुन्छ अरे? प्रभु येशू। हालेलुया। येशू ख्रीष्टले के भन्नुभयो? म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु। आमेन। आज तपाईँको आफ्नै नजिकको साथीले, छोराले छोरीले दिन सक्दैन साथ, तर येशूले भन्नुभयो म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूको सङ्कष्टमा साथ दिने चाहिँ अरू कोही पनि छैन है प्रियहरू। भाग्छ अरू, तपाईँको नजिकको साथीहरू भाग्छ, तर हाम्रो येशू हाम्रो मित्र हुनुहुन्छ। उहाँ चाहिँ सधैँ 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 रहनुहुन्छ। उहाँले आफ्नो जीवन पनि दिनको लागि तयार हुनुभयो। त्यो हो असल मित्र। येशूले म तिमीहरूलाई मित्र भन्छु भन्नुभएको थियो, अनि उहाँले आफ्नो मित्रको लागि आफ्नो जीवन पनि दिनुभयो। आमेन। कस्तो अवस्थामा दिनुभयो भन्दाखेरि, जहाँ चाहिँ हामी कमजोरी थियौँ, जहाँ चाहिँ हामी नलायक थियौँ, जहाँ चाहिँ हामी सबैभन्दा कमजोरी भएर पापको जीवन जिरहेका थियौँ, त्यतिखेर येशूले के गर्नुभयो? हाम्रो लागि जीवन दिनुभयो। राम्रो र असल भएका व्यक्तिको लागि त जो पनि तयार हुन्छ प्रियहरू सहायता गर्नको लागि, तर यस्तो अवस्थामा सहायता गर्ने व्यक्ति चाहिँ साँच्चीकै सहायता गर्ने व्यक्ति हो। लडिरहेको बेलामा, बन्धनले बाँधिरहेको बेलामा गएर खोलिदिने साथी चाहिँ चाहिएको छ अहिले। आमेन। हाम्रो परमेश्वरले देख्नुभयो इजरायलीहरू फारोको बन्धनमा बसिरहेको थिए, एकदम है त्यहाँनिर परिस्थितिहरूको बन्धनमा बसिरहेको थिए, अनि परमेश्वरले त्यो बन्धनबाट छुटकारा गर्नुभयो। किन? किनभने परमेश्वरको इच्छा चाहिँ के थियो? कानान देशसम्म लाने थियो, कानान देशसम्म लाने थियो। आमेन। धेरै मानिसहरूले मिश्रलाई मन पराइरहेका छन् अहिले पनि, तर परमेश्वरले चाहिँ कानानमा लान चाहनुहुन्छ। मिश्रीहरूले के भने, त्यहाँ त हामीले मजाले मासु भात खान पाउँथ्यौँ, प्याज लसुनको कुरा गर्छ त्यहाँनिर, साधारण कुरा। तर परमेश्वरको इच्छा त के थियो? दुध र मह बग्ने ठाउँमा, हालेलुया, त्यो ठाउँमा लान चाहँदै हुनुहुन्थ्यो परमेश्वरले। त्यो बन्धनबाट खोलेर त्यो अनन्तको ठाउँमा लान चाहँदै हुनुहुन्थ्यो। तर इजरायलीहरूले के गरे? परमेश्वरको आवाजलाई भन्दा पनि आफ्नो शरीरको कुराहरूतिर उनीहरूले मन लगाउन थाले, खाने कुरामा, पिउने कुरामा, मोजमजा गर्ने कुरामा। तर परमेश्वरको वचनले भन्छ यो सबै कुराको एक दिन न्याय हुन्छ। त्यो कारणले गर्दा आज धेरै मानिसहरूलाई यो कुरा म बुझेको चाहन्छु कि तपाईँलाई परमेश्वरले बन्धनबाट खोलिदिनु भएको छ। आमेन। मैले अस्ति पनि यहाँनिर भन्दै थिएँ क्रुसमा टाँगेको कुरा। म तपाईँलाई आज एकजना व्यक्तिलाई म अगाडि बोलाउन चाहन्छु, त्यो चाहिँ भोलिन्टियर हो। कलस्सीको पुस्तक 2 अध्यायको 14 र 15 हामी हेर्नेछौँ, त्यसको डेमोन्स्ट्रेसन म गर्न चाहन्छु। मलाई थाहा छैन, मैले वचन तयार गरेको चाहिँ एकातिर छ, तर परमेश्वरको आत्माले तयार गरेको अर्कोतिर छ। आमेन। हुन्छ, हालेलुया, प्रभुको महिमा होस्। किनभने परमेश्वरले हाम्रो जीवनमा आज खोलिदिन चाहँदै हुनुहुन्छ, बन्धनहरू खोलिदिन चाहँदै हुनुहुन्छ। आमेन। हुन्छ, कलस्सीको पुस्तक 2 अध्यायको 14 देखि म 14मा पढ्न गइरहेको छु, 14 र 15मा। एकजना भोलिन्टियर तपाईँ अगाडि आइराख्नुहोस्, जो आए पनि हुन्छ। म 13 देखि नै पढिदिन्छु तपाईँहरूको लागि, किनभने यहाँनिर रहस्यको कुराहरू छ। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले आफ्ना सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा राखेको तमसुक त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लामखुल्ला तमासा बनाइदिनु भयो। आमेन। कोही आउनुहुन्छ अगाडि? हुन्छ, पास्टर बुवा आउनुहोस्। उहाँले नै मात्रै टेर्नु हुँदो रहेछ मैले भनेको। ओके, यहाँनिर चाहिँ हेर्नुहोस् ल, एउटा तमासु के थियो भनेदेखि नि, अपराध, पाप, यी सबैको बन्धनले घेरिएको थियो होइन। डोरीले बाँधेको बाँधेको थाहा छैन उहाँलाई, त बेलुका अस्ति सपनामा पनि त्यस्तो भइरहेको थियो, सायद एउटा त्यो प्रकाशको लागि पनि हुनसक्छ। बाँधेको बाँधे गर्दाखेरि कस्तो हुन्छ तपाईँलाई भन्नुहोस् त? उकुस मुकुस हुन्छ होइन। अहिले सम्झिराख्नुहोस् तपाईँ, त्यसरी बाँधिएको बाँधे छ। तर येशू ख्रीष्टले के भन्नु यहाँनिर भन्दाखेरि, ती सबै तमासुकले बाँधेको थियो, त्यो अपराध, पाप, व्यभिचार है, दुष्टता, यी सबै घृणित कुराले बाँधेको छ। अनि मानिस कहिले पनि अगाडि बढ्न सक्दैन। तर येशू ख्रीष्टले के गर्नुभयो? त्यसलाई कलवरी क्रुसमा गएर ती सबै कुरालाई, त्यो कानुनी दाबीहरू, त्यो दुष्टले बनाएका ती सबैलाई च्यातेर चाहिँ है त्यो बन्धनलाई खोलिसकेपछि तपाईँलाई कस्तो हुन्छ?
फ्री हुन्छ, स्वतन्त्र
स्वतन्त्र हुन्छ। त्यही कुरा आज परमेश्वरले मण्डलीलाई गर्नका लागि चाहँदै हुनुहुन्छ आज। Thank you. आज उहाँ स्वतन्त्र हुनुभएको छ। आमेन। त्यसरी नै आज त्यो स्वतन्त्र गर्ने चाहिँ अरू कोही छैन, त्यो खोल्ने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यो मोहरलाई खोल्ने चाहिँ येशू बाहेक अरू कोही पनि छैन। प्रकाशको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि ख्रीष्ट येशूले त्यो सबै मोहर तोड्न सक्नुहुन्छ, त्यो बन्धनलाई खोल्न सक्नुहुन्छ। हाम्रो विरुद्धमा दुष्टले यति बन्धनहरूले बाँधेको थियो प्रियहरू, यति जुवा लगाएको थियो, अनि त्यो कुरालाई खोल्नको लागि परमेश्वरले आज चाहँदै हुनुहुन्छ तपाईँहरूको जीवनमा, मेरो जीवनमा। आमेन। कतिजनालाई तयारी हुनुहुन्छ तपाईँलाई आज परमेश्वरले खोल्दै हुनुहुन्छ तपाईँको जीवनमा? तयारी हुनेहरूको लागि मात्रै हो यो चाहिँ, फेरि सुनेर ताली बजाउनेहरूको लागि हुँदैन। प्रभु जबरजस्ती कहिले गर्नुहुन्न, प्रभुले चाहनुहुन्छ। त्यो बर्तिमै अन्धोलाई भन्नुभयो, बर्तिमै अन्धोलाई प्रभुले सोध्नुभयो, तिमी के चाहन्छौ? रब्बी, गुरुज्यू, म मेरो दृष्टि चाहन्छु। आमेन। आज तपाईँहरू के चाहनुहुन्छ? सबले मसँग दोहोऱ्याउनुहोस्, म एन्सर तपाईँलाई दिन्छु। प्रभु येशू, मेरो जीवनमा भएका सबै बन्धनहरू खोलिएको म चाहन्छु भन्नुहोस् ल। तपाईँहरू के चाहनुहुन्छ मण्डली? आमेन, आमेन। यर्मिया 30:8 मजाले पढिदिनुहोस् त एकजनाले। यर्मिया 30:8 इङ्ग्लिसमा पनि पढ्नुहोस् एकजनाले, तयार भइराख्नुहोस्, नेपालीमा पनि पढ्नुहोस् ल, बुझेको म चाहन्छु।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
अरू कसैले होइन, सर्वशक्ति महान परमप्रभुले भन्दै हुनुहुन्छ। यर्मिया 30:8 हामी पढ्दैछौँ है।
त्यस दिनमा म त्यो जुवा तिनीहरूको काँधबाट
त्यस दिनको साटोमा आजको दिनमा तपाईँहरूको र मेरो जीवनबाट
भाँचिदिनेछु
के छ अरे? जुवा। जुवा भनेको सबैलाई थाहा छ नि होइन? सानो नानीहरूलाई चाहिँ थाहा छैन। जब गोरुलाई जोत्छ त्यहाँमाथि दुईटा जुवा लगाएको हुन्छ, त्यसले चाहिँ कतै पनि निस्किन दिँदैन, जतिसुकै गरे पनि त्यहीँ भित्र बस्नु पर्थ्यो। अनि त्यो जुवालाई के गर्दै हुनुहुन्छ अरे परमेश्वरले? अनि जुवा भाँचिसकेको पछाडि त्यो त खुल्लियो नि त होइन?
र म तिमीहरूको बन्धन फुकाइदिनेछु।
अनि म तिमीहरूको के गर्नेछु अरे? बन्धनलाई खोलिदिँदैछ। आमेन। ताली बजाउनुहोस्, प्रभुले तपाईँहरूको जीवनमा भएको त्यो बन्धनलाई खोलिदिँदै हुनुहुन्छ। आमेन।
विदेशीहरूले कहिले तिनीहरूलाई दास बनाउने छैनन्।
विदेशी भनेको दुष्टहरूले तिमीहरूलाई कहिले पनि दास बनाउने छैनन्। आमेन। वाउ, जस्ट रिसिभ गर्नुहोस् है, यो बोल्दै गरेको वचनलाई समात्नुहोस् है। हिजो अस्ति मैले प्रचार के गरेको थिएँ? परमेश्वरको वचन कसरी समात्नुपर्छ अरे? हजुर, दरिलो गरेर समातिराख्नुपर्छ। आमेन। वाउ, प्रभुलाई महिमा होस्। आज परमेश्वरले तपाईँहरूको जीवनमा भएको त्यो बन्धनहरूलाई, त्यो जुवालाई परमेश्वरले भाँचेर त्यो बन्धनहरू खोलिदिँदै हुनुहुन्छ। आमेन। अनि स्वतन्त्र हुँदै हुनुहुन्छ मण्डली, इमानुएल मण्डली स्वतन्त्र हुँदैछ। आमेन। सक्नुभयो नानी? अमर, did you finish? इङ्ग्लिसबाट पढिदिनुहोस् त कसैले।
In that day, declared the Lord Almighty,
Declare भन्ने शब्द मलाई साह्रै मनपर्छ, घोषणा गर्नु भनेको। आमेन। परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ कि तिमीहरूको त्यो दिन भनेको चाहिँ आजै नै हो मेरो लागि चाहिँ, जस्ट टुडे। अनि
I will break the yoke
होइन, परमेश्वरले त्यो योगलाई, जुवालाई भाँचिदिँदै हुनुहुन्छ। आमेन।
and will tear off their bonds.
अनि त्यसको त्यो बन्धनहरू, बोन्स भनेको छ,
Yeah, bond.
ओ okay, यहाँ चाहिँ अब बन्धन भनेको छ, त्यहाँ चाहिँ फेरि त्यहाँको हड्डीहरूको भने जस्तो लाग्यो होला। ओ बोन, त्यो डोरीहरू, डोरी, डोरी, त्यो डोरी,
And no longer will foreigner enslave them.
C No longer, अब कसैले पनि त्यो दास बनाउने छैन। हालेलुया, ताली बजोस् न यसै गरी। तपाईँको लागि यो आएको वचन, मेरो लागि आएको यो वचन, तपाईँको लागि आएको वचन, मेरो लागि आएको वचन। आमेन। अब हामी चाहिँ स्वतन्त्र भएका छौँ। एकचोटि उठेर हेर्नुहोस् त कस्तो भयो तपाईँलाई महसुस गर्ने कुराहरू यो। उठ्नु सबैजनाले, आफूलाई सोच्नुहोस्, आफूलाई फिल गर्नुहोस् कस्तो हुँदैछ सदाको भन्दा, किनभने परमेश्वरको वचन आइसक्यो। जस्ट तपाईँले रिसिभ मात्रै गर्ने हो यो कुरा त, अरू केही पनि छैन। मैले घोटाएर खुवाउने पनि होइन। सम्झिनुहोस्, आँखा चिम्मा गर्नुहोस्। त्यस घडी म तपाईँको लागि थोरै प्रार्थना गर्छु। हालेलुया। रिबो सिखी राहानामासे यान्दोलो बोखो रिखाराबा सान्दालाबा से रे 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 रिखो नामासे यान्दालाबा खा रसा खारा बाबा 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 बाबा। सबैजनाले आफ्नो हात उठाइराख्नुहोस्। लिमेसी कि यान्दोलो बोसा यखालामासे यान्दे रे बेसे रे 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 रिहोनामासे कि यान्दालाबासा रखानामासे यान्दोलो बोखो रिहिनामा सखा यहालाबासे रे रे रिहोनामा सखा रबासे। सबै बन्धनहरूलाई म येशूको नाममा आज्ञा गर्छु, खोलिजा, येशूको नाममा खोलिजा। जस्ट रिसिभ गर्नुहोस् मण्डली, येशूको नाममा त्यो बन्धन खोलिजा, जुवा भाँचिजा येशूको नाममा। I declare in the mighty name of Jesus, म येशूको नाममा घोषणा गर्छु, खोलिजा, खोलिजा येशूको नाममा, खोलिजा येशूको नाममा। रिबोसिकी अन्दाला बाबा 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 रेबेसे, खोलिजा येशूको नाममा, येशूको नाममा म घोषणा गर्छु, आज इमानुएल मण्डली स्वतन्त्र भएको छ। इमानुएल मण्डलीको बन्धन खुस्किएको छ, टुक्रिएको छ, टुक्रिएको छ, जुवा उतारिएको छ येशूको नाममा। I declare in the mighty name of Jesus, म घोषणा गर्छु येशूको नाममा, त्यो जुवा भाँचिजा येशूको नाममा। अत्याचारको जुवा भाँचिजा येशूको नाममा। ओ व्यभिचारको जुवा भाँचिजा येशूको नाममा। व्यभिचारको बन्धन खोलिजा येशूको नाममा। अल्छी लगाउने आत्मा खोलिजा येशूको नाममा। दुर्बलताको आत्मा, पढाइको कमजोरी हुने आत्मा, त्यो बन्धनलाई येशूको नाममा खोलिजा। हालेलुया जीसस, हालेलुया, हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, महिमा महिमा तपाईँलाई दिन चाहन्छु। त्यो बन्धनहरूलाई खोलिएको घोषणा गर्छु। In the name of Jesus, in the name of Jesus, खोलिजा। धन्यवाद तपाईँलाई, महिमा दिन्छु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। बस्न सक्नुहुनेछ, आमेन। कस्तो हुँदैछ तपाईँहरूलाई? कस्तो हुँदैछ भन्नुहोस्। तपाईँले टेस्टमनी अहिले तपाईँहरूको जीवनमा कस्तो हुँदैछ एकजनाले आएर भन्न सक्नुहुन्छ। परमेश्वरले के काम गर्दै हुनुहुन्छ अहिले? तपाईँलाई भएको मात्रै व्यक्ति हुनुहुन्छ भने एकै तपाईँले 30 सेकेन्डमा मलाई यो थियो, मलाई यस्तो भयो, मात्रै 30 सेकेन्ड, अरू धेर हुँदैन, 30 सेकेन्ड। के गर्नुभयो परमेश्वरले अहिले? किनभने वचन आयो, वचनले काम गर्छ। आमेन। वचनले के गर्छ अरे? काम गर्छ। किनभने उहाँको वचन चाहिँ दुई धारे तरवार हो, त्यसले के गर्छ? काट्छ, छाँट्छ, अनि त्यो भित्र जोड्नी जोड्नी नसा हड्डीसम्म पनि त्यसले काम गर्छ। आमेन। जसले समातेको छ उसलाई मात्रै हुन्छ, फेरि नसमात्नेको लागि जतिसुकै आए पनि काम दिँदैन।
थाहा पाउनुपर्छ। अघि मैले यहाँ आराधना गर्दै गरेको, मैले बोलेको कुरोहरू यहाँ वचनमा आएको छ। यहाँनिर टुक्रा टुक्रा भयो यहाँको बन्धनहरू भनेको त्यो वचन त्यही आएको छ। यो शक्ति तिमीहरूले चिन्नुपर्छ र जिउँदो मण्डली, ए मानिस मण्डली जिउँदो हुनेछ। आमेन, हालेलुया।
हुन्छ। उहाँले भन्न चाहेको कुरा चाहिँ उहाँले आराधना गर्दै गर्दा बन्धन टुक्रिने छ भनेर उहाँलाई त्यो प्रकाश आएको थियो। अनि मैले वचन पनि ठ्याक्कै चेन्ज गरिदिएँ। मैले तयार के गरेको थिएँ त्यहाँ देख्नुभयो होला नि, यति मिठो नोट बनाएर तयार गरेर लिएर आएका थिएँ। तर प्रभुले हाम्रो जीवनमा भएको बन्धनहरूलाई खोल्न चाहँदै हुनुहुन्थ्यो। आमेन। अनि मलाई पनि त्यही वचन दिनुभयो, यसको कन्फर्मेसन उहाँले बताइदिनु भयो। आमेन। प्रभुलाई महिमा भएको होस्। किनभने परमेश्वरको वचनले काम गर्नुपर्छ। सुनो सुनो कान पकाएर गयो होइन, तर त्यो वचनले काम गरेको हुनुपर्छ। आमेन। किनभने वचनले काम अहिलेसम्म हाम्रो जीवनमा कति काम गर्नुभयो तर हामी भन्नै सक्दैनौँ। त जब हामी गवाही भन्छौँ नि, प्रभुले के गर्नुहुन्छ? उसको जीवनबाट महिमा लिनुहुन्छ उहाँले। हालेलुया। प्रभुलाई महिमा भएको होस्। कारण चाहिँ परमेश्वरले तपाईँहरूको जीवनबाट त्यो बन्धनबाट निकाल्न चाहनुहुन्छ। आमेन। स्वतन्त्र गर्न चाहनुहुन्छ। परमेश्वरले त्यो भएको जति पनि बन्धनहरू छ त्यसलाई खोल्न चाहनुहुन्छ। आउनुहोस्, हाम्रो क्वालिटीमा अगाडि आउनुहोस्, पास्टर अगाडि आउनुहोस्। आज हामी अब एक्सनमा जाँदैछौँ। आमेन। वचनलाई म यहाँ राख्छु र अब हामी काममा जानेछौँ। वचन आइसक्यो। वचन के आयो भन्दा परमेश्वरले त्यो जुवालाई भाँचिदिँदै हुनुहुन्छ, बन्धनलाई खोलिदिँदै हुनुहुन्छ। सङ्कष्टमा पुकार्नेहरूलाई परमेश्वर सधैँ हाजिर रहनुहुन्छ भनेर वचन आइसक्यो। धेरै आज वचन आएन। प्रभुलाई धन्यवाद। मैले तयार गरेको त अझै धेरै लामो थियो, तर मैले त्यता गइनँ। तर परमेश्वरको आत्मालाई हामीले छोडेको छौँ। अब हामी आज मण्डलीलाई कतिजनाको बन्धनहरू छ तपाईँले महसुस गर्नुभएको छ, तपाईँ कतिजनालाई समस्याहरू भइरहेको छ आज तपाईँहरूको जीवनमा, परमेश्वरले अब त्यो बन्धनहरूलाई खोलिदिँदै हुनुहुन्छ। आमेन। सबैजना प्रार्थना गर्दै जानुहोस्। यदि परमेश्वरले अगमबाणी दिनुभयो भने त्यो कुरामा तपाईँ जस अगाडि आइहाल्नुहोस्। अनि कतिजनाको लागि म भन्छु, तपाईँलाई छोयो त्यो वचनले र आउँदै गरेको कुराले भनेदेखि तपाईँलाई म बोलाउँछु अगाडि। अनि परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। आमेन। उहाँको आत्माले स्वतन्त्र गर्नुहुन्छ। हालेलुया।
हुनुहुन्छ पुरुषहरू, एकदम
न त मेरो बल तपाईँलाई बाँधेरै राखेको छ। तपाईँले भन्नुहुन्छ मलाई कहाँ बाँधेको छ? होइन प्रिय, तपाईँ बाँधिएर बस्नुभएको छ। तपाईँ आउनुहोस्, अटेरी नगर्नुहोस्, किनभने तपाईँको जीवनमा परमेश्वरले छुटकारा तपाईँको लागि हो आज प्रियहरू।
धेरै पुरुषहरू हुनुहुन्छ। तपाईँ मानिसहरू,
उच्च स्थानमा
हालेलुया,
तपाईँ
हालेलुया। मण्डली, के तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ? स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँलाई वचन बारम्बार आइरहेको छ।
दाजुभाइहरू,
तपाईँ कठोर नबनाउनुहोस्। यदि कसैले परमेश्वरको वचन आज सुन्छ अनि कठोर नबना तेरो मनलाई भन्छ वचनले।
दाजुभाइहरू,
प्रियहरू, आज तपाईँको लागि आएको छ,
आफैलाई नम्र तुल्याउनुहोस् दाजुभाइहरू।
आउनुहोस् प्रियहरू। यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने प्रियहरू आउनुहोस्।
प्रभुको वचनले भन्छ आफैलाई नम्र तुल्याएर प्रभुको चरणमा आऊ।
हुन्छ।
दाजुभाइहरू आशिषित हुन चाहनुहुन्छ भने आऊ अगाडि, आऊ, आऊ,
हालेलुया। प्रभु, यो सबै बन्धनहरूबाट, यो छोरीको जीवनबाट खोलिजा येशूको नाउँमा,
आऊ, आऊ। तपाईँको आशिषहरू रोकिएको छ भने आऊ अगाडि, हामी प्रार्थना गर्नेछौँ
खोलिजा येशूको नाउँमा,
र अब बन्धनहरू खोलिन्छ।
येशू,
खोलिजा येशूको नाउँमा।
दाजुभाइहरू, तपाईँको मन
सबै बन्धनहरूलाई म आज्ञा गर्छु, निस्किजा,
येशू,
कति गलत विचारले भरिएको हुन्छ,
टुक्रिजा येशूको नाउँमा,
त्यो विचारदेखि
येशू,
टुक्रिजा येशूको नाउँमा, टुक्रिजा येशूको नाउँमा।
स्वतन्त्र हुन आऊ अगाडि, आऊ। बाबा बाबा से थे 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 रे बाबा रो बाबा सेन्दे रे खो मा खा रे खो।
रिबोसियान्दालाबस। सबै बन्धनहरूलाई म आज्ञा गर्छु, खोलिजा,
हालेलुया,
सबै खोलिजा येशूको नाउँमा, खोलिजा।
हालेलुया,
देव
होली स्पिरिट, हालेलुया।
हालेलुया।
बन्दलाई येशू
प्रभु येशूको नाउँमा म आज्ञा गर्छु,
रिबा साबो रब से थे रे रे खो रो बाबा।
तोडिदेऊ,
Touch Holy Ghost.
सबै बन्धनहरूलाई
तिम्रै हुँ,
म आज्ञा गर्छु, खोलिजा येशूको नाउँमा, खोलिजा।
प्रभुको वचन बुझ्ने आत्मा
तिम्रै हुँ येशू,
सबै बन्धनहरूलाई म आज्ञा गर्छु, खोलिजा येशूको नाउँमा।
दिनुहोस् प्रभु। प्रभुको वचन बुझ्ने आत्मा, मिठो हुने
सबै
यो कठोर बनाएर राख्ने आत्मा खोलिजा येशूको नाउँमा।
आत्मा, ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिने।
ओ जिजस,
Touch Holy Ghost.
तिम्रै हुँ।
म येशूको नाउँमा आज्ञा गर्छु, सबै बन्धनहरू खोलिजा येशू मसीहको नाउँमा, खोलिजा।
बाबाहरू, Jesus, thank you Lord.
आजदेखि पुरै स्वतन्त्रताको घोषणा गर्छु येशू मसीहको नाउँमा। येशूको नाउँमा म आज्ञा गर्छु, सबै बन्धनहरू खोलिजा।
आराधना गर्छु
In the name of Jesus.
Oh,
येशूको नाउँ र रगतमा खोलिजा येशूको नाउँमा, प्रभु
उहाँलाई।
touch
येशूको नाउँमा खोलिजा, खोलिजा, छोड।
Riba Baba Baba Soto Robo Baba.
स्वतन्त्रतालाई घोषणा गर्छु आजदेखि उता
Free, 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 be free.
तपाईँको महिमाको लागि पुरै घोषणा गर्छु, यो छोरी खोलिजा।
पवित्र आत्मा फ्री गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् छोरी, स्वतन्त्र, फ्रिडम।
यो टाउको दुखाइराख्ने आत्मा, त्यो बन्धनलाई येशू मसीहको नाउँमा म आज्ञा गर्छु, अन्त्य हो आज तँलाई Declare गर्छु, अब कहिले आउने छैन।
Yesu, Holy Spirit, Holy Spirit. Holy, माथि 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 हात उठाउँदा छोरी
खोलिजा सबै बन्धनहरू, खोलिजा येशूको नाउँमा, प्रभु येशूको नाउँमा।
मसँग भन्नुहोस्, प्रभु येशू,
अटेरी बनाएर राखेको थिइस् तँलाई येशूको नाउँमा
म हृदयबाट तपाईँलाई स्वीकार्दछु।
खोलिजा येशूको नाउँमा। यो बन्धनहरू टुक्रा टुक्रा भएर गएको घोषणा गर्छु।
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्।
छोड येशूको नाउँमा, छोड येशूको नाउँमा, छोड येशूको नाउँमा।
पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्।
सबै बन्धनहरू निस्किजा येशू मसीहको नाउँमा।
म जान्दछु, तपाईँले मात्रै चङ्गाइ गर्नुहुन्छ, तपाईँले मात्रै मलाई प्रेम गर्नुहुन्छ।
स्वतन्त्रताको घोषणा गर्छु येशू मसीहको नाउँमा। धन्यवाद। सबै बन्धनबाट खोलिजा येशू मसीहको नाउँमा, निस्किजा।
म जान्दछु, तपाईँ मेरो प्रभु हो, निको पार्ने परमेश्वर।
सबै कुराबाट स्वतन्त्रता घोषणा गर्छु। हुन्छ, प्रभु येशू मसीहको नाउँमा यो बन्धनहरूलाई म खोलिएको घोषणा गर्छु।
मलाई थाहा छ तपाईँले निको पार्नुहुन्छ,
सबै बन्धनहरूबाट त निस्किजा, यो छोराको जीवनबाट निस्किजा, येशूको नाउँमा निस्किजा।
पार्नुहुन्छ, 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 पार्नुहुन्छ।
तपाईँ पनि हो।
पवित्र आत्मा मलाई निको पार्नुहुन्छ।
प्रभु येशूको नाउँमा यो बन्धनहरू खोलिजा।
पवित्र आत्मा मलाई निको पार्नुहुन्छ।
आजदेखि पुरै स्वतन्त्र भएको घोषणा गर्दछु येशू मसीहको नाउँमा।
धन्यवाद। आमेन।
तपाईँलाई पनि हो, तपाईँहरू जान सक्नुहुन्छ, ठिक छ।
ओ जीसस,
प्रभु येशू मसीहको नाउँमा यो बन्धनहरूबाट यो छोरालाई खुल्ला गर्नुहोस्।
ओ रिबा बाबा,
निस्किजा येशूको नाउँमा, निस्किजा येशूको नाउँमा।
आउट
सबै अन्धकारका शक्ति तल म आज्ञा गर्छु, छोड येशूको नाउँमा। धन्यवाद, सबै महिमा दिन्छु। आजदेखि उता स्वतन्त्रताको घोषणा गर्छु येशू मसीहको नाउँमा।
बन्डेज।
आउनुहोस्, हामी प्रार्थना गरौँ।
सारा सृष्टिको मालिक, अति नै दयालु कृपालुका परमेश्वर, हामी तपाईँको वेदीमा छौँ अहिले।
हात उठ्छ, यो हात, यो हात उठ्छ माथि, यो उठ्छ,
तपाईँ परमप्रभुले जुन कुरा आज गर्नुभयो, मण्डलीलाई स्वतन्त्र गर्नुभएको छ। अब यो सम्पूर्ण मण्डली चाहिँ अब तपाईँको महिमामा, एउटा महिमादेखि अर्को महिमामा उक्लिने मण्डली भएको छ।
मसँग भन्नुहोस् ल, आँखा बन्द गरेर
अब यो मण्डलीले तपाईँलाई देख्ने भएको छ। दुष्टले लगाएको बन्धनबाट सबै खोलिएको छ। दोस्रो कोरिन्थी 4:4 भन्छ, अन्धकारको देवले त्यो पट्टी बाँधेको थियो, त्यो सबै खोलिएको म घोषणा गर्छु मण्डलीमा।
पुकार गर्छु,
येशू मसीहको नाममा खोलिजा।
मलाई सहायता गर्नुहोस् हे पवित्र आत्मा, यो कर कर खाने आत्मालाई
कतिजनाले धेरै प्रार्थना गर्नुहुन्छ, वचनलाई पढ्नुहुन्छ, तपाईँले प्रकाश पाउनुहुन्न, किनभने त्यो बन्धन थियो।
उडाइदिनुहोस्, उडाइदिनुहोस्।
आज म घोषणा गर्छु, सबै त्यो बन्धनहरूबाट, अन्धकारको त्यो पट्टीबाट येशू मसीहको नाउँमा खोलिजा, येशूको नाउँमा।
तपाईँको हात चलाउँदा
धन्यवाद प्रभु, तपाईँलाई सबै महिमा तपाईँलाई दिन्छौँ। येशू तपाईँलाई धन्यवाद आजको सबै सेवाको लागि।
म कमान्ड गर्दैछु, निक्लेर जान्छ ल, विश्वास गर्नुहोस्।
जुन वचन तपाईँले दिनुभयो आज, हामी धन्यवाद त्यसलाई ग्रहण गरेका छौँ, समातेका छौँ प्रभु।
त हातलाई कर कर खाने आत्मा in the mighty name
धन्यवाद तपाईँलाई, सबै महिमा तपाईँलाई दिन्छौँ।
Mighty name of Jesus, you sickness, I lose your
out,
धन्यवाद।
power. Hey!
चलाउनुहोस्
Thank you Jesus.
चलाउनुहोस् विश्वास साथ।
सारा महिमा तपाईँलाई दिन्छौँ।
येशूको नाउँमा, ठिक छ।
धन्यवाद तपाईँलाई, सबै कुराको लागि धन्यवाद चढाउँछौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन।